दर्शकवृन्द नमस्कार। लिची बगान घुस काण्डमा दुई पूर्व मन्त्री विरुद्ध मुद्दा, बिउतेला त 70 करोडको काण्ड। आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। निर्वाचनबारे काङ्ग्रेस एमाले अझै अनिर्णित, आखिर किन यस्तो गर्दैछन् त? आउनुहोस्, यसमा पनि विशेष खबर छ। दर्शकवृन्द, निःशुल्क सेयर मागेर बन्द गराइएको भोटेकोशी जलविद्युतलाई तत्काल सञ्चालनमा ल्याउन गृहमन्त्रीको निर्देशन। काङ्ग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठक बस्दै यस्ता छन् छलफलका एजेन्डा। दर्शकवृन्द, भ्रष्टाचार नियन्त्रण र लोकतान्त्रिक स्थायित्वका लागि यस्तो हुनुपर्छ 6 महिने अन्तरिम सरकारको रोड म्याप। दर्शकवृन्द, जेनजी आन्दोलन 19,000 विद्यार्थीको उत्तर पुस्तिका नष्ट, पुनः परीक्षा लिइने। बालेन्द्र सुदन विरुद्ध अनुराग सबैले जाहेरी देखाएपछि सुमनाको यस्तो टिप्पणी र जेनजीलाई दल नभई डिफल्ट बनाऊ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। देश अहिले अशान्त र अनिश्चित अवस्थाबाट गुज्रिरहेको छ। भदौ 23 र 24 का घटनाले देशलाई गहिरो राजनीतिक, प्रशासनिक र आर्थिक सङ्कटमा धकेलेका छन्। यस्तो अवस्थामा स्थायित्व, शान्ति र जनविश्वास पुनर्स्थापना गर्न 6 महिनाको अन्तरिम सरकारले स्पष्ट रोडम्याप आवश्यक रहेको छ। यो रोडम्याप केवल शासन सञ्चालन कार्ययोजना होइन, नयाँ सुरुवातको दिशा पनि हो। दर्शकवृन्द, न्याय र जवाबदेहिताको सुरुवात। भदौ 23 मा 21 जना युवाको ज्यान जाने घटनामा प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न व्यक्तिहरूले तत्काल कारबाहीको सुनिश्चितता यस प्रकारको पहिलो प्राथमिकता बन्नुपर्छ। त्यसैगरी भदौ 24 मा जेनजीको नाममा योजनाबद्ध रूपमा गरिएको आगजनी तोडफोडमा संलग्न समूहहरूको पहिचान र कारबाही पनि अनिवार्य छ। यी दुई विषय हल नगरी देश शान्ति र निर्वाचनको वातावरण सिर्जना हुन असम्भव छ। सुरक्षा निकायको पुनर्संरचना, मनोबल वृद्धि, विध्वंसका क्रममा नष्ट भएका सुरक्षा निकायका कार्यालयहरूको पुनर्स्थापना र सुरक्षाकर्मीको मनोबल उकास्ने उपायहरू तुरन्त लागू गर्नुपर्छ। सुरक्षा संयन्त्र जनविश्वास पुनर्स्थापित नगरी राज्य संयन्त्र चल्दैन। दर्शकवृन्द, यसका लागि प्रहरी व्यावसायिकता पहिलो शर्त हुनुपर्छ। पुरानो सत्ताको ह्याङओभर कोही छन् भने चाहिँ तत्कालै उनीहरूलाई जिम्मेवारीबाट हटाउनुपर्छ। प्रहरीबाट खोसिएका हतियार खोजीका लागि विशेष अपरेसन सञ्चालन गर्नुपर्छ। यसका निम्ति सबै सुरक्षा निकायले संयन्त्र पहल आवश्यक रहेको छ। दर्शकवृन्द, प्रशासनिक संरचना पुनर्संरचना, जलाइसकिएका र अस्तव्यस्त भएका सरकारी कार्यालयहरूको तत्काल सञ्चालन सुनिश्चित गरिनुपर्छ। जनताको दैनिक सेवा र प्रशासनिक पहुँचलाई शीघ्र पुनर्स्थापना गर्नु नै स्थायित्वको पहिलो सङ्केत हुन्छ। यसका निम्ति सरकारले समुदायसँग सहकार्य गरी अगाडि बढाउनुपर्छ। जनतासँग सहकार्यले सरकारप्रति अपनत्व र भरोसा दुवै बढाउनेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। केही समय शिथिल भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सक्रिय भएको छ। अख्तियारले बहुचर्चित घुसकाण्ड अर्थात् पोखराको लिची बगान जग्गामा भएको घुस डिल प्रकरण बुधबार दुई पूर्व मन्त्रीसहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। दर्शकवृन्द, अख्तियारले पूर्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री समेत रहेका एमाले नेता राजकुमार गुप्ता र नाउपा अध्यक्ष समेत रहेकी पूर्व भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठ, मालपोत कार्यालय कास्की पोखराका तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारी, बिचौलिया सुजन लामा, खेमपुन यामकुमारी गुरुङ र तुलसीराम बुढा मगरले प्रतिवादी बनाएर मुद्दा चलाएको छ। खेमपुनसँग 25 लाख बिगो माग दाबी गरिएको छ भने अन्य 6 जनासँग 78-78 लाख रुपियाँको बिगो माग गरिएको छ। कास्की पोखरा बाटोले चौर स्थित लिची बगानको 134 रोपनी जग्गा हडप्ने प्रपञ्चमा तत्कालीन मन्त्रीहरूसहित कर्मचारी र बिचौलियाको अडियो सार्वजनिक भएको थियो। त्यसपछि अख्तियारले पूर्व मन्त्रीसहित बिचौलियाको बयान लिएको थियो। घुस डिलको अडियो सार्वजनिक भएपछि तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामै दिएका थिए। त्यतिखेर मन्त्री गुप्ताले राजीनामा दिए पनि अख्तियारले प्रभावकारी रूपमा अनुसन्धान अगाडि बढाउन सकेको थिएन। तर दर्शकवृन्द, यता 2023 र 24 भदौको जेनजी आन्दोलनपछि दलहरूको सरकार ढलेर अन्तरिम सरकार बनेपछि अख्तियार सक्रिय बनेको छ। अख्तियारले यो प्रकरण पूर्व मन्त्री एवं एमाले नेता बलराम अधिकारी लगायतमाथि पनि अनुसन्धान गरिरहेको छ। अख्तियार लिची बगैँचाको घुस प्रकरणमा दर्शकवृन्द मुद्दा चलाएपछि अख्तियार सक्रिय भएको हो भनेर बहस भइरहेको छ। किनकि अख्तियारमा ठुला नेता मन्त्रीहरू जोडिएका दर्जनौँ उजुरीहरू छन्। यी उजुरीमाथि कारबाही किनार लगाउने मौका पनि अहिले रहेको छ। कोभिड-19 का बेला स्वास्थ्य उपकरण खरिद ठुलो भ्रष्टाचार भएको थियो। यो प्रकरण तत्कालीन प्रधानमन्त्री ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकाल जोडिएका थिए, तर फाइल थन्किएर बसेको छ। अर्को प्रकरण त लिची बगैँचासँग मिल्छ। तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाको 70 करोड घुस डिल अडियो सार्वजनिक भएको थियो, तर उनले राजीनामा मात्र दिए, कारबाही भएन। 2076मा क्युरिटी प्रिन्ट प्रेस खरिदमा 70 करोड कमिसन मोलमोलाई भएको थियो। त्यसअघि पुस 21 2076मा गत सांसद सार्वजनिक लेखा समिति विज्ञका रूपमा बोलाइएका विजय प्रकाश मिश्रले सेक्युरिटी प्रिन्टिङ प्रेसका लागि फ्रान्स र जर्मनी कम्पनीले गरेको प्रस्तावमा आर्थिक चलखेल भएको बताएका थिए। पछि तिनी मिश्रले बास्कोटासँग घुस डिल गरेको अडियो बाहिरिएको थियो। मिश्र स्विस कम्पनी केबिए नोटिसका नेपाल प्रतिनिधि एजेन्ट कम्पनीका एजेन्ट हुन्। दर्शकवृन्द, 70 करोड घुस काण्डमा पनि एमालेका नेता जाकिने पक्का पक्की भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विघटित प्रतिनिधि सभा प्रतिनिधित्व गरेका राजनीतिक दलहरूले आगामी राजनीतिक रोडम्यापबारे अझै साझा धारणा बनाउन सकेका छैनन्। प्रतिनिधि सभा निर्वाचन मिति घोषणा भएको एक महिना बित्न लाग्दा पनि प्रमुख दल काङ्ग्रेस र एमाले निर्वाचनबारे नै निर्णय गरेका छैनन्। जेनजी आन्दोलनले काङ्ग्रेस एमाले गठबन्धन सरकार ढलेपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठित अन्तरिम सरकारले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि तयारी अगाडि बढाइसकेको छ। माओवादी, राजसभा, एकीकृत समाजवादी, जसपा नेपाल लगायत दलले निर्वाचनमा जाने निर्णय गरिसकेका छन्, तर काङ्ग्रेसभित्र निर्वाचन जानुपर्ने मत बलियो छ। तर प्रतिनिधि सभा पुनर्स्थापनामाथि समेत बहस चल्ने देखिएको छ। एमाले पनि निर्वाचन जानुपर्ने र प्रतिनिधि सभा विघटन न्यायिक परीक्षण हुनुपर्ने दुवै थरी मत रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गृहमन्त्री ओम प्रकाश अर्यालले जेनजी युवाहरूको नाममा निशुल्क सेयर माग्दै बन्द गराइएको माथिल्लो भोटकोशी जलविद्युत आयोजना तत्काल सञ्चालनमा ल्याउन निर्देशन दिएका छन्। बुधबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीको नेतृत्वमा पीडित जलविद्युत आयोजनाहरूका प्रतिनिधि सहितको टोली गृहमन्त्रीलाई घटनाबारे जानकारी गराएका थिए। अध्यक्ष गणेश कार्कीले जेनजी युवाहरूको नाम जलविद्युत आयोजना बन्द गराउनु अराजकता भएको भन्दै यथाशीघ्र आयोजना सञ्चालन हुने वातावरण बनाउन गृहमन्त्री अर्यालसँग माग गरेका थिए। इपानका कुरा सुने लगत्तै गृहमन्त्री अर्यालले सिन्धुपाल्चोक प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलालाई टेलिफोन गरी भोटेकोशी जलविद्युत आयोजना तत्काल सञ्चालन ल्याउन निर्देशन दिएका छन्। दर्शकवृन्द, जेनजी युवाहरूको माग राख्न पाइन्छ, जायज मागहरू भए वार्ता र छलफलबाट पुरा गर्न सकिन्छ, आयोजनाको उत्पादन नै बन्द गराउन त भएन। गृहमन्त्री अर्यालले बास्तोलाले भने, तपाईँले आयोजना सञ्चालनमा ल्याउन सक्नुहुन्न भने गृहले के सहयोग गर्नुपर्छ रिपोर्टिङ गर्नुहोस्, तर विद्युत उत्पादन रोकिनु भएन। गृहमन्त्री ओमप्रकाश अर्यालको कडा निर्देशन रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक एजेन्डा तय गर्न आज पदाधिकारी तथा पूर्व पदाधिकारी सहितका शीर्ष नेताहरूको बैठक बस्ने भएको छ। केन्द्रीय कार्य समिति बैठक प्रस्तुत हुने एजेन्डाका विषयमा छलफल गर्ने बैठक बोलाइएको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण पौडेलले बताएका छन्। पार्टीको नियमित महाधिवेशन गर्ने एजेन्डादेखि निर्वाचन र संसद पुनर्स्थापनाको मुद्दामा समेत आजको बैठकमा छलफल हुने बताइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गत भदौमा जेनजी आन्दोलन क्रममा विभिन्न प्रहरी चौकीमा भएको आगजनी तथा तोडफोडका कारण प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी र त्रिभुवन विश्वविद्यालय त्रिवीका करिब 19,000 परीक्षार्थीको उत्तर पुस्तिका जलेर नष्ट भएका छन्। घटनापछि दुवै निकायले पुनः परीक्षा लिनुपर्ने निर्णय गरे पनि विद्यार्थीहरूले भने त्यसको विरोध गर्दै वैकल्पिक मूल्याङ्कनको माग गरेका छन्। भदौ 23 गते भएको जेनजी आन्दोलनले भोलिपल्ट उग्र रूप लिँदा प्रदर्शनकारीले विभिन्न स्थानका प्रहरी चौकीका आगजनी र तोडफोड गरेको थियो। परीक्षापछि सुरक्षाका लागि ती चौकीहरू राखिएका उत्तर पुस्तिकाहरू सोही आगजनीमा परेर जलेका हुन्, जसका कारण हजारौँ विद्यार्थीहरूको वर्षभरिको मेहनत खेर गएको छ। सिटिइभिटीका अनुसार डिप्लोमा र प्री डिप्लोमा तहका 16,883 विद्यार्थीको करिब 60,000 उत्तर पुस्तिका नष्ट भएका छन्। परीक्षा उपनियन्त्रक दीपक शर्माका अनुसार कोशी प्रदेशका 5 र बागमती प्रदेशका 18 गरी कुल 23 परीक्षा केन्द्रका उत्तर पुस्तिका जलेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले जेनजी आन्दोलनमा भएका तोडफोड, लुटपाट, आगजनीमा दोषी रहेको दावी गर्दै काठमाडौँ मेयर बालेन शाह बालेनले जेनजीको अगुवा सुदन गुरुङ सुदन विरुद्ध किटानी जारी दिएको नेकपा एमाले भातृ सङ्गठन अन्डा सबैको आलोचना गरेकी छन्। आन्दोलन क्रममा युवा मारिएको घटनामा तत्कालीन प्रधानमन्त्री एवं आफ्नो माउ पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध मङ्गलबार जेनजीलाई काठमाडौँ जिल्ला प्रहरी परिसरमा किटानी जारी दिएपछि अनुराग सबै प्रतिवादमा उत्रिएको छ। दर्शकवृन्द, अनुराग सबैको उक्त कदमप्रति हालै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा छाडेकी नि वर्तमान सांसद श्रेष्ठले विरोध जनाएकी छन्। विद्यालय क्याम्पसको पोसाकमै रहेका विद्यार्थीलाई गोली हानेकोमा भन्ने विद्यार्थी सङ्गठनले मतलब नभएको, तर गोली हान्न आदेश दिने दलको प्रमुख विरुद्ध जाहेर दिँदा जाई लागेको टिप्पणी श्रेष्ठले गरेकी छन्। यसै कारण दलीय भातृ सङ्गठन खारेज गरिनुपर्ने माग पनि उनले राखेकी छिन्। युनिफर्ममा भएको विद्यार्थीलाई गोली हान्ने मतलब छैन विद्यार्थी सङ्गठनलाई, तर गोली चलाउन आदेश दिने दलको प्रमुखमाथि उजुरी गर्यो तुरुन्त जाइ लाग्यो, श्रेष्ठले सामाजिक सञ्जालमा लेखेकी छन्। यसले दलीय भातृ सङ्गठन, चाहे त्यो विद्यार्थीको होस् वा प्रशासनको वा प्रधानाध्यापक वा शिक्षकको, खारेज गर्नुपर्छ। सम्मानित पेसाले सम्मानित रहन देऊ, विद्यार्थीलाई विद्यार्थी रहन देऊ, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। हालैको नेपाली राजनीतिक घटनाक्रमले जेनजीलाई असामान्य चर्चामा ल्याएको छ। सन् 1997देखि 2012 बीच जन्मेका युवालाई जनसङ्ख्यिक परिभाषाले जेनजी भनेर चिनाउँछ। तर नेपालको यो शब्दले केवल उमेर समूह मात्र नभई विचार र दृष्टिकोणको पर्यायवाची जस्तो अर्थ ग्रहण गरेको छ। भ्रष्टाचार विरोध तीव्र आवाज, दण्डहीनताको विरोध, सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धप्रतिको विद्रोह र नागरिक अधिकारको माग, यी सबै जेनजीलाई राष्ट्रको मूल विमर्शमा ल्याएको छ। तर हालै देखिएको परिस्थिति फरक छ। कतिपयले जेनजीलाई स्वतन्त्र दलका रूपमा परिभाषित गर्ने, पुराना दललाई तर्साउने वा राजनीतिक गतिविधिमा रोक लगाउने मानसिकता फैलाउन थालेका छन्। जेनजी नाममा नयाँ दल बनाउने कुराको चर्चा पनि चल्न थालेको छ। प्रश्न उठ्छ, के जेनजी अब राजनीतिक दल बन्नुपर्ने हो? यो आवश्यकता हो? जसको एउटै उत्तर हुन्छ, जेनजीलाई राजनीतिक दलका रूपमा नभई राष्ट्रको सार्वभौम नागरिक मानकका रूपमा स्थापित गर्नुपर्ने आवाज पनि उठेको छ।